झानेको खोर्सानीलाई यहाँ मिक्स गरिदिएँ, लगाइदिएँ। यसमा मैले यो हरियो केराउलाई राखिदिन्छु अनि यो प्याजलाई पनि, काटेको प्याजलाई पनि राखिदिएँ। अनि यसलाई चाहिँ म एकछिनतिर राख्छु। अनि यसमा अब मैले स्वादअनुसार नुन पनि राख्नुपर्ने हुन्छ। मैले दुई दुई चम्चा जति नुन राखेँ। त्यसपछि यो आफ्नै घरमा बनाएको दुलो खोर्सानी अक्क गरेको यसलाई राखिदिएँ। अनि हल्का यो मसला लाउनु भए पनि हुन्छ, नभए पनि हुन्छ। अनि मैले यसमा छोपको लागि मैले यो पिसेर राखेको थिएँ तिललाई, यो तिललाई राखिदिन्छु, यति राखिदिन्छु। अहिले चाहिएछ भने फेरि लगाउँला। अनि अमिलोको लागि, चुकको लागि चाहिँ, अमिलोको लागि चाहिँ मैले यो आफ्नै घरमा बनाएको अर्ग्यानिक कागतीको चुको। अब मैले यसलाई मिक्स गरेर तपाईँहरूलाई देखाउँछु ल। मेरो अचार चाहिँ बनिएर रेडी भयो। अब यो अचारलाई टेस्ट गरौँ है, कस्तो बन्यो त। ल, यसलाई चाहिँ म अब ढाकेर राखिदिन्छु। अनि हामी चाहिँ यहाँ ठ्याप्प बसेर टेस्ट गरौँ है त। टेस्ट गर्नेमा चाहिँ को को छौँ त हामी? आमा छोरा है।
कति मिठो छ।
मिठो छ? वाउ। मेरो छोराले पनि यस्तो मोलेको अचारहरू यति मिठो लाग्छ कि फेभरेट होइन त? भ्लग बनाउनु चाहिँ आउँदैन, यहाँ कता कता काटिँदैछ, के हुँदैछ थाहा छैन। अब हामी आमा छोरालाई यो अचार भए तरकारी केही चाहिँदैन, दाल पनि चाहिँदैन, होइन? मिठो छ, मिठो।